तपाईँलाई 3-4 दिनसम्म छुट दिएको छ, तपाईँले बोल्ने कुरा हो। तपाईँलाई 3-4 दिनसम्म छुट दिएको छ, तपाईँले बोल्ने कुरा हो। हेर्नुहोस्, म एउटा कुरा भन्छु तपाईँहरूलाई, हेर्नुहोस्, केही पनि भन्नु पर्दैन। हेर्नुहोस्,
आज नेताहरू थर्कमान भइसकेका छन्। 30औं वर्ष 40 वर्ष छन्, जोग बिताएर पार्टीमा लडेर सङ्घर्ष गरेका व्यक्ति भागभण्डामा नमिलेर यिनीहरू लडाइँ गर्न थाले। यति हुँदा पनि जनताले नबुझे कहिले बुझ्ने? यो कुराको बुझ्ने चेतावनी भनेको काठमाडौँवासीले देखाएको छ। त्यसकारण देशका सबै जनताले काठमाडौँवासीलाई सल्युट गर्नुपर्नेछ। किनभने आज बालेन जस्तो व्यक्तिलाई नजन्माएको भए पूर्वको लिम्बूको पनि भ्यालु हुने थिएन, पश्चिमको मान्छेको पनि भ्यालु हुने थिएन।
हजुरको शुभ नाम?
मेरो भीमलाल पाठक,
कहाँदेखि आउनुभयो?
म मित्रनगर 26 काठमाडौँ,
नगर, यहीँको थायी बासिन्दा हुनुहुन्छ?
यहीँको थाहै भन्दा हुन्छ।
अनि बालेनलाई भोट त पक्कै हाल्नुभयो होला त्यसो भए।
बालेनलाई भोट त अब हालियो भन्नु पऱ्यो, किनभने अहिलेको माहौलै त्यही छ।
हजुर। अनि
किनभने यत्रो विचार बोकेको व्यक्तिलाई छोड्न कसरी सकिन्छ र?
हजुर। अनि तपाईँको परिवारले पनि हाल्यो त बालेनलाई भोट?
हस्, हजुर
अनि अहिले त बालेनको लगभग जित पक्कापक्की भइसक्यो।
हजुर
अनि बालेनले चाहिँ जितिसकेपछि पनि फेसबुकमा पेजमा चाहिँ लेखेर विजय जुलुस नमनाउन आग्रह गरिरहेका छन्।
हजुर।
तपाईँले यस विषयमा के भन्नुहुन्छ? बाहिर चाहिँ समर्थकहरूको घुइँचो छ।
अब आग्रहको कुरा भन्दा नि यो मान्ने कुरै हुँदैन। जनता खुसियालीमा आफ्नो खुसियाली व्यक्त गर्न पाउनुपर्छ। किनभने आज पनि हामी त्यहाँबाट रेली निकालेर आएका हौँ, होइन, झन्डा ब्यानरसहित। किनभने यो जनताले चाहेको विचार लिएर जुन आउनु भएको छ त्यो विचारलाई जितेर आज कसैले सल्लाह गरेको होइन, भित्र गएर लुकेर भोट हालिन्छ, मत हालिन्छ, तर आज भित्र सबैको एउटै, यसलाई टेलिप्याथी भनिन्छ। किनभने मैले तपाईँलाई सम्झिन खोज्दा म तपाईँलाई फोन गर्छु भन्दा तपाईँले तुरुन्त फोन गर्नुहुन्छ भने यो टेलिप्याथी मानिन्छ। त्यसो हुँदाखेरि यसलाई टेलिप्याथी भनिन्छ। त त्यो टेलिप्याथी जस्तै भयो सबैको मनको विचारमा बाहिर भन्न नसके पनि, किनभने कोही कुनै कुनै पार्टीमा सम्मिलित भएको हुन्छ, पार्टीले के गर्छ, जित्छ कि जित्दैन बालेनले, मन त छ भनेर मान्छे गुम्सिएर बसेको थियो र मत हाल्ने बेलामा गएर लौरामा भोट हालेको थियो। जब आज जित्यो, किनभने संसारको एउटा इतिहास छ, भनाइ छ, बुढापाकाको इतिहास पिन्छ, बोलेको आगो तापिन्छ। त्यस्तै भित्र मनको कुरा सबैले व्यक्त गर्नुभएको छ मतदान दिएर। आज काठमाडौँ जस्तो जिल्लाले, सदरमुकामले यदि बालेनलाई नदिएको भए आज यस्तो किसिमको माहौल आउने थिएन। सबैको मन मुटु जित्न सकेको कारणले नै आज सबैले लौरामा भोट हाल्नुभयो। आज नेपालको मुहार फेरिँदैछ। आज नेताहरू थर्कमान भइसकेका छन्, 30औं वर्ष 40 वर्ष छन्, जोग बिताएर पार्टीमा लडेर सङ्घर्ष गरेका व्यक्ति भागभण्डामा नमिलेर यिनीहरू लडाइँ गर्न थाले। यति हुँदा पनि जनताले नबुझे कहिले बुझ्ने? यो कुराको बुझ्ने चेतावनी भनेको काठमाडौँवासीले देखाएको छ। त्यसकारण देशका सबै जनताले काठमाडौँवासीलाई सल्युट गर्नुपर्नेछ। किनभने आज बालेन जस्तो व्यक्तिलाई नजन्माएको भए पूर्वको लिम्बूको पनि भ्यालु हुने थिएन, पश्चिमको मान्छेको पनि भ्यालु हुने थिएन। तर आज यस्तो बन्न पुगेको छ। यस्ता बालेन जस्ता व्यक्ति जन्माउनको लागि हामी जुलुस निकाल्नै पर्छ, हामीले नारा लगाउनै पर्छ, टोल टोल बस्ती बस्तीमा झन्डा ब्यानर लगाउनै पर्छ। एउटा गर्वको कुरा छ, हामी नेपाली भन्छौँ, नेपाली झन्डा बोकेर निक्लन लाज लाग्छ हामीलाई। अचम्मको कुरा छ। आज बालेनले यत्रो मनमुटु जित्न सफल भएको व्यक्ति फोटोमा आफ्नो नेपाली झन्डा राखेर उहाँले अग्रसर गर्नुमा आज मन जित्न सक्नु भएको छ। त्यसकारण हामी बालेनको पछाडि लाग्नुपर्छ र जनतालाई पनि खबरदारी गर्नुपर्छ। किनभने हामी सबै जुटेर सहयोग गरेनौँ भने भोलि निचर्न सक्छन्। यो एउटा खबरदारी हो। हामी कराउन छोड्यौँ भने भोलि बालेनले पनि काम नगर्न सक्छन्। त्यसकारण हामी दुवैतर्फ सबैतर्फ, म त 100% छु, 100% काम हुन्छ भन्ने छु।
कतिको आशावादी हुनुहुन्छ बालेनले काम गर्लान्?
किनभने मेरो विचारसित मेल खान्छ। म किनभने कैयौँ वर्षदेखि म फोहोर मलाईको अभियानमा हिँडिराखेको व्यक्ति, सामाजिक सेवामा गर्ने मान्छे हुँ। मेरो उसमा फेसबुकमा हेर्नुहोला, म बियरका पेटी, चाउचाउका पेटी पसल पसलमा, होटल होटलमा मागेर फोहोर मलाई टाँसेर आफ्नो क्षेत्रमा विवाह बाँड्ने वितरण गर्छु, कार्यक्रम चलाउँछु। किनभने फोहोर सरसफाइ गर्नुपर्छ भने मेरो अभियान आजदेखि होइन, पहिले बाटोघाटो फोहोर पानीको व्यवस्था गर्नुपर्छ भने आज त्यही व्यक्ति पाउँदा यो मनलाई कति गर्व भएको होला, कसरी चुप लाएर बस्न सकिन्छ। त्यसकारण हामीले नारा जुलुस गर्नुपर्छ, सन्देश पुर्याउनुपर्छ र मिडियाकर्मीहरूले पनि व्यापक रूपमा भाइरल गरिदिनुहोस्। बालेनको विषयमा व्यापक आओस् बोलेका व्यक्तिहरूको, किनभने अभ्यास त हामीको छैन नि त।
पनि विचार त भित्र व्यक्त हुन्छ नि त, त्यो व्यक्त भयो भने जनमानस उर्लिनेछ। र प्रत्येक अब हामीले बालेन जस्ता व्यक्ति प्रत्येक जिल्ला जिल्लामा, प्रत्येक वडा वडामा, टोला टोलामा जन्माउनु पर्ने अवस्था छ। यो सन्देशको ठुलो भूमिका भनेको मिडियाकर्मी साथीभाइहरूको हुन्छ। त्यसकारण मिडियाकर्मीहरूले गलत चिजको सन्देश नदिएर राम्रो चिजको सन्देश दिनुहोस्। आज देश मिडियाले गलत गलत कुरालाई बढी फोकस गरेकै कारणले आज गल्ती भएको देश। त्यसकारण राम्रो चिजको फोकस गरिदिनुहोस्, नराम्रोलाई हटाइदिनुहोस् अनि देश बनाऊ, आफ्नो देश जन्मभूमिको माया गरौँ। हस्, धन्यवाद।
तपाईँलाई अझै मैले एउटा प्रश्न गर्न चाहन्छु, जस्तै अहिले चाहिँ नेपालभरि नै लगभग गठबन्धनलाई पनि ट्याकल गरेर जितेका धेरै स्वतन्त्र उम्मेदवारहरू छन्, जस्तै धरानको उदाहरण भयो, हर्क साम्पाङ राई भए, अब यहाँ बालेनको लगभग फिक्स भइसक्यो, औपचारिक घोषणा हुन बाँकी छ। के यो अब यो राजनीतिमा आएको यो आमूल परिवर्तन नै हो जस्तो लाग्छ तपाईँलाई?
एकदम नै परिवर्तन हो। अब आउने संवैधानिक चुनावमा अब नसोचेको भएर जान्छ। जसरी बालेन जस्ता व्यक्ति जन्मिसक्छन्, अब यी पुरानो पार्टीले पाउने चान्स नलिए पनि हुन्छ, भोट खर्च गर्नै पर्दैन, यिनले 2 रुपियाँ खर्च गर्नु बेकार छ। अब आउने भनेको बालेन जस्ता व्यक्तिलाई जनताले पठाउँछ, तिनीहरूलाई मत हाल्छ, पार्टीलाई भोट हाल्दैन।
जस्तै कि तपाईँले बालेनलाई यसभन्दा अगाडि बालेनका वरिपरि हिँड्ने बेलामा, घर दैलो कार्यक्रम गर्ने बेलामा धेरैले भने बालेनका पछाडि हिँड्नेको कसैको पनि भोटर कार्ड छैन होइन, पछि पछि मात्र हिँडेका छन्, आउने बेलामा भोटै आउन्न भनेर केशव स्थापितले त समेत बालेन शाहलाई प्रतिस्पर्धा मानेकै थिएनन्। तपाईँले उनलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ बालेनलाई योभन्दा अगाडि अन्डर रेटेड गरे?
त्यो उहाँहरूलाई बालेनको बारेमा भूमिका नै थाहा थिएन, इतिहास नै थाहा थिएन, बालेनको क्यापेसिटी नै थाहा थिएन। उहाँहरूले जे बुझ्नुहुन्थ्यो बाहिरी तहबाट बुझ्नुहुन्थ्यो, भित्री तहमा बुझेका व्यक्तिले भोट हालेका छन्। भित्री तहमा बुझेका छोराछोरी विदेश भएका कहिले पनि बुवा आमालाई घरमा इष्टमित्रलाई घर खबर गरेका छन्, जसरी पनि भोट बालेनलाई दिनु भनेका छन्। त्यसकारण सबैको मनमल जित्न सफल भएका बालेनलाई हामीले सहयोग गर्नुपर्छ, हामीले जिताउनुपर्छ, बालेन जस्ता व्यक्ति जन्माउनुपर्छ।
जस्तो तपाईँ सरसफाइ अभियन्ता हुनुहुन्छ होइन, अब चाहिँ बालेनले मेयर पद जितिसके लगभग होइन, औपचारिक हुन मात्र बाँकी, जितेपछि तपाईँले कसरी सघाउने विचार गर्नुभएको छ बालेनलाई?
हस्, हजुर। मैले मेरो क्षेत्रमा मलाई अनुभव पनि छ, त्यो बारेमा वर्षौँदेखि मैले काम गरिरहेको छु।
तपाईँको क्षेत्रमा
मेरो क्षेत्रमा त मैले गरिरहेको छु, इतिहास त्यहाँबाट बुझ्न सकिन्छ, नत्र मेरो फेसबुकमा हेऱ्यो भने फोटोहरू देख्न पाइन्छ। र त्यो क्षेत्रबाट किनभने संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। डाक्टर योगी विकासानन्दको अभियान, म डाक्टर योगी विकासानन्द गुरुको चेला पनि हो, म योग गुरु पनि हो, म योग 46 जिल्ला कार्यक्रम चलाएको मान्छे, अलिकता केही अनुभव पनि छ। त्यसकारण मैले के भन्न चाहन्छु भने जबसम्म हामीले फोहोरलाई कन्ट्रोल गरिँदैन ठुलो कुरा चाहिएकै छैन। जस्तो केपी ओलीजीले भन्नुभयो ठुला ठुला कुरा भन्ने कुरा आएको छ नि, सानो कुरा बाँकी छ। अहिले बेलुका खाने चिज छैन, भोक लागिरहेको छ, भोलिको कुरा किन चाहियो र? त्यसकारण जुन बालेनजीले ल्याउनु भएको छ फोहोर सफाइ अभियानलाई पहिलो, किनभने उहाँ जितेको केही दिनभित्रमा त हामीले काठमाडौँको फोहोर हामी सबै लाग्ने, म मेरो क्षेत्र लाग्छु, हजुर आफ्नो क्षेत्र, सबैजना लागेर भए पनि हामीले व्यापक रूपमा पहिला फोहोरलाई नियन्त्रण गर्नुपर्छ, सरसफाइमा हामी जुट्नुपर्छ र बालेनजीलाई हामीले सपोर्ट गर्नुपर्छ टोल टोलमा, बस्ती बस्तीमा। र कहीँ त्यस्तो ठाउँमा परेर केही कुरा आवश्यक परेमा मलाई बोलाउनुहोस्। मेरो फोन नम्बर 9858023838। मेरो आफ्नो अनुभवहरूलाई म सेयरिङ गर्न चाहन्छु।
जस्तै कि अब अन्तिममा तपाईँलाई सोध्न चाहन्छु, भर्खरै अब मूल्य अभिवृद्धिको प्रश्न आइरहेको छ, सरकारले झ्यापझ्याप्ती पैसाहरू बढाइरहेको छ पेट्रोल ग्यासहरूमा, यस विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो छ नि त, सरकार अब दिनानुदिन यिनीहरू जाँदैछन्, अब यिनीहरूको आयु सिद्धिँदैछ, अब जति बसन्जरी खाइहाल्नु त पऱ्यो नि त, अब खान पाउनेवाला छैनौँ, अब चुनावमा आउने पनि होइन हामी। त्यसकारण छिटो छिटो मिलौँ, लडाइँ चाहिँ गरौँ, झगडा गरेर चाहिँ गरौँ, तर खाना हामीलै खाऊँ, अब पालो हाम्रो छैन, अब बालेन जन्मिने भए भन्ने हतार छ होइन। त्यसो हुँदाखेरि पहिला पहिला 2 रुपियाँ 3 रुपियाँ 1 रुपियाँ बढाइन्थ्यो, अब 10 रुपियाँ, अब 20 रुपियाँ पनि बढाइन्छ। एकैचोटि 200 ग्यासमा बढाइएको छ अहिलेसम्मको रेकर्डमा। त्यसकारण किन गर्ने, अब हाम्रो पालो सिद्धियो, छिटै खाउँ, मर्ने बेला हरियो काँक्रो भएको हो, अरू केही पनि होइन।
हस् त, तपाईँलाई समय दिनु धेरै धेरै।
हस्, धन्यवाद।
यो जित कसको? जनता कसको? जनता कसको? यो जित कसको? जनता कसको?
गीत गाउनु कोही इच्छा भएदेखि यहाँ साथ दिन आयो भने बालेन शाह उदय राजधानी बनाउन भ्रष्ट नेता जनतालाई थाले है गनाउन। बालेन शाह उदय राजधानी बनाउन भ्रष्ट नेता जनतालाई थाले है गनाउन, लौरो चिन्ह छानेर जनताले भोट हाले, लौरो चिन्ह छानेर जनताले भोट हाले, पौलाका छन् खाओवादी काङ्ग्रेस र एमाले, पौलाका छन् खाओवादी काङ्ग्रेस र एमाले, पौलाका छन् खाओवादी काङ्ग्रेस र एमाले। गाउँ टोला सहरमा लौराकै चर्चा छ, गाउँ सहर टोलामा लौराकै चर्चा छ, राजधानीको विकास बालेनले गर्दछ, राजधानीमा विकास बालेनले गर्दछ, राजधानीको विकास बालेनले गर्दछ। जनताको मन जिते बालेन शाहले, जनताको मन जिते बालेन शाहले, कम्युनिस्ट काङ्ग्रेस मर्या छन् मर्या छन् डाले, कम्युनिस्ट मर्या छन्।
तपाईँलाई 3-4 दिनसम्म छुट दिएको छ, तपाईँले बोल्ने कुरा हो। मलाई पनि थाहा छैन र। हेर्नुहोस्, म एउटा कुरा भन्छु तपाईँहरूलाई, हेर्नुहोस्, केही पनि भन्नु पर्दैन। हेर्नुहोस्, एउटा भित्तिहरिको नीति शेखरमा लेखेको छ, जुवा जाँडेर रन्डी सन्डी यिनको गर्दै नगर्नुसँग, मौकाले भिडिने गरेपछि सँगै गर्नु मजालेसँग, हुने जो भइसकेपछि भने थामेर राख्नु मन, बानी बिग्रनको भने धन त के जानेछ है जीवन। जुवा जाँडेर रन्डी सन्डी यिनको कहिले नगर्नुसँग, मौकाले भिडिनै परे दुई घडी गर्नु मजालेसँग, हुने जो भइसकेपछि भने थामेर राख्नु मन, बानी बिग्रनको भने धन त के जानेछ है जीवन। हामीले यहाँ आज जे बोलिरहेछौँ, भोलिदेखि बालेनको अफिसमा गएर त्यो कुरालाई एक एक रिपोर्टिङमा लिएर अगाडि बढेनौँ भने उही हामी बाटोमा कराउने, बालेन शाह उता अफिसमा त्यहीँ जुकाहरूले यसरी घेरेर राखेका हुन्छन्, बोल्न नसक्ने। अनि 5 वर्षपछि हे बालेनले केही पनि गरेन, हामीले केही गरेनौँ भनेर हामी आफै रुने काम चाहिँ नगरौँ। है गुड डे, यही हो कुरा। अब यही सम्झिनुहोस्, मेरो यति कुरा हो। ल होइन, भोट हाल्नु पर्दैन। यो बुढेसकाल मलाई भोट दिएर म के गर्न सक्छु र यार? म त राम्रो मान्छेलाई भोट हालिदिने हो। मैले चाहिँ आजसम्म काङ्ग्रेसलाई भोट हालेँ, यसपालि पनि काङ्ग्रेसलाई हाले हो, लौरोलाई एउटा हाले हो। हो ठिक कुरा भने म किन झार्नु पर्यो?
नेपालमा, हाम्रो नेपालमा जन्मिँदा नै 60,000 दिन्छ कपालमा। ल है साथीहरू, लास्टको चाहिँ सागर बसन्ते कृष्ण आउँदैछ है। उनीहरूलाई पनि अलिकति हामीले समेटेको छौँ है। सागर बसन्ते कता छौ कृष्ण, महानगरमा बालेनले हो जित्ने हाम्रो नेपालमा। सागर बसन्ते कता छौ कृष्ण, महानगरमा बालेनले हो जित्ने हाम्रो नेपालमा। हाम्रो नेपालमा, हाम्रो नेपालमा